जुन ठाउँको जुन संरचनाको रक्षा गर्ने भनेर प्रहरीलाई जिम्मा दिया हुन्छ, हो त्यस्तोमा प्रहरीले गोली चलाउँछ। अर्को, प्रहरीले गोली चलाउँदा कसैको माथिको आदेश पर्खिँदैन। तपाईहरुलाई के थाहा नभएको अहिलेसम्म जस्तो लाग्यो भने प्रधानमन्त्री राइफल बोकेर गोली चलाउँदै हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउँछ? प्रधानमन्त्रीसँग आदेश लिन्छ प्रहरीले कहीँ? प्रहरीहरू यहाँ हुनुहुन्छ, नत्र भने एकजना अफिसरलाई बोलाएर तपाईँहरूले सोध्नुहोस् त, प्रहरीले प्रधानमन्त्रीसँग आदेश लिन्छ गोली चलाउने बेलामा? प्रधानमन्त्रीले आदेश दिन्छ? मैले त प्रधानमन्त्रीको हैसियतमा शान्ति सुव्यवस्था होस्, कुनै अप्रिय घटना नघटोस् भनेर अगाडिदेखि भनेको थिएँ। तर हाम्रो देशका विरुद्ध गम्भीर षड्यन्त्र भएको थियो। देशका विरुद्ध भएको षड्यन्त्रले त्यसलाई स्वीकार्न मानेन। त्यसो भएपछि त्यो खालको एउटा परिस्थिति निर्माण भयो र गोली चल्यो। गोली चलाउने वातावरण कसले बनायो, गोली कसले चलायो, त्यसको छानबिन होला। आयोगले भन्ला प्रहरीले चलायो कि अर्कैले चलायो, त्यसको छानबिन होला, आयोगले भन्ला नि त। आयोग एउटा बनाएको थियो, रिपोर्ट बुझायो भने सुन्छु। त्यो रिपोर्ट किन अहिले नल्याएको? किनभने केपी ओलीको दोष छैन भन्ने रिपोर्टमा त पर्नै पर्छ नि त, अर्को कुनै उपाय छैन। त्यो रिपोर्ट निकाल्यो भने यहाँ हल्ला गर्न पाइँदैन। केपी ओलीले बच्चा मार्यो भनेर ट्याक ट्याक पार्न पाइँदैन। यहाँ सत्य कुरा बाहिर आइसकेपछि त सब छर्लङ्ग हुन्छ नि त। त्यसो भएर त्यो रिपोर्ट किन गोप्य छ त्यो रिपोर्ट? यसो भएर अथवा केपी ओली जस्तो बच्चा बच्ची, नवयुवाहरू, युवाहरूदेखि ज्येष्ठ नागरिकसम्मलाई अत्यन्त माया गर्ने मान्छेले बच्चा मार भनेर आदेश दियो अरे, बच्चा मार्यो अरे भन्ने कुरा अन्तकाले पत्याउनु पनि एउटा कुरा हुँदो हो। दमक्कैले पत्याएको छ कसैले?